लुइस इङ्गलिस स्कूलका 12 जना भलिबल खेलाडीहरूले राष्ट्रिय स्तरको खेलमा भाग लिने भएका छन्। मिरिकको एक प्रतिष्ठित निजी स्कुल लुइस अङ्ग्रेजी स्कूलका 12 जना भलिबल खेलाडीहरूले राष्ट्रिय स्तरको खेलमा प्रतिस्पर्धा गर्ने भएका छन्। अन्डर 17का लागि अनामिका गुरुङ, अतुल्य प्रधान, गिवर्ण जोहन, रिधिमा राई, आकृति गुरुङ अनि रिधिमा प्रधान रहेका छन् भने अन्डर 14बाट मन्जुश्री तामाङ, काव्य घिसिङ, निङजोङ गुरुङ, अस्मिता शर्मा अनि माइमित लेप्चा रहेका छन्। वृन्दावन बोर्डिङ स्कुल कालेबुङमा आयोजित CISCE Paschim Bengal North East Zone volleyball प्रतियोगिताको 14 वर्ष मुनिको वर्गमा भएका प्रतियोगितामा मिरिक लुइस अङ्ग्रेजी स्कुलका भलिबल दल विजयी बनेको छ। 14वटा स्कुलहरूले भाग लिएको उक्त प्रतियोगिताको फाइनल खेलमा लुइस अङ्ग्रेजी स्कुलले असल प्रदर्शन गर्दै च्याम्पियन बनेको हो। सोही अवसरमा भएको 17 वर्ष मुनि वर्गको भलिबल प्रतियोगितामा लुइस अङ्ग्रेजी स्कुलको भलिबल दल फाइनल खेलमा पराजित भएर उपविजेता बनेको छ। उक्त प्रतियोगितामा असल प्रदर्शन गर्ने भलिबल खेलाडीहरूलाई स्कुलमा एउटा कार्यक्रम गरी स्कुलका निर्देशक लियोनार्ड सुब्बा, कोच आनन्द जोहन, विनिता सुब्बा, शिवकुमार घिमिरे लगायत शिक्षक शिक्षिकाहरूले सम्मान जनाएका छन्। यता पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा प्रशिक्षक आनन्द जोहनले यी 12 जना खेलाडीहरूले आगामी सेप्टेम्बर महिनामा तामिलनाडुमा हुने अन्डर 17 र अन्डर 14 को राष्ट्रिय स्तरको खेलमा सहभागी जनाउने जानकारी दिएका छन्। विगत वर्षहरूमा CISCE को फाइनलमा विजयी बन्ने दलले नै पश्चिम बङ्गाल राज्यको प्रतिनिधित्व गर्दै आएको, तर यस वर्ष भने विभिन्न स्कुलका खेलाडीहरूलाई छनौट गरेको, जसमा लुइस अङ्ग्रेजी स्कुलका अधिक खेलाडीहरू समावेश रहेको बताइएको छ। जसका लागि स्कुलको टोलीले हाल युद्ध स्तरमा तयारी गरिरहेको पनि जनाइएको छ।
सबैजनालाई म एज अ कोच लुइस इङ्गलिस स्कुलको, हामी चाहिँ रिसेन्टली कालिम्पोङमा CISCE West Bengal र नर्थ इस्ट जोन पार्टिसिपेट गर्नु गएको थियौँ। हाम्रो स्कुलको चाहिँ दुईवटा क्याटेगोरीमा भाग लिएको थियो, अन्डर 17 क्याटेगोरी र अन्डर 14 क्याटेगोरी। यसमा चाहिँ हाम्रो नानीहरूले फाइनल, दुइटै टिमले फाइनल खेल्यो, तर हाम्रो अन्डर 17ले चाहिँ फाइनलमा चाहिँ हार स्वीकार गर्नु पर्यो र अन्डर 14ले चाहिँ हाम्रो फाइनल जित्यो। यो टुर्नामेन्ट चाहिँ वृन्दावन स्कुल कालिम्पोङमा भएको थियो।
अच्छा, भनेपछि अहिले नेसनल लेभलको नेसनलमा जाने कुराहरू चलिरहेको छ होइन? स्कुलबाट कतिजना सेलेक्सन भएको छ?
पहिलाको साल चाहिँ अब के भएको थियो भन्दा चाहिँ जो स्कुल विजयी हुन्थ्यो त्यही स्कुल जाने गर्थ्यो, तर यो साल चाहिँ उनीहरूको टिम कमिटी बसेर चाहिँ उनीहरूले सेलेक्सन गरेको रहेछ र हाम्रो अन्डर 17मा चाहिँ 6 जना नानीहरू छानेको छ र अन्डर 14मा चाहिँ 5 जना नानीहरू छानेको छ।
भनेपछि 12 जना चाहिँ।
हजुर।
उहाँहरू कहिलेतिर खेल्नेछन्?
यो चाहिँ हाम्रो टेन्टेटिभ डेट, यो मन्थ चाहिँ सेप्टेम्बर हो। सेप्टेम्बरमा चाहिँ यो हाम्रो CISCE नेसनलको चाहिँ हुने गर्छ तामिलनाडुमा।
अच्छा, तामिलनाडुमा सेप्टेम्बरमा चाहिँ स्कुलका प्लेयरहरू चाहिँ खेल्ने गर्छन्, खेल्नेछन्।
हजुर। हजुर।
भनेपछि उहाँहरू स्कुलको, यहाँको स्कुलको मात्रै एउटा टिम खेल्ने छ कि या त उहाँहरू अन्य स्कुलकोहरूसँग एकैचोटि कम्बाइन भएर खेल्ने हो?
यो चाहिँ हाम्रो चाहिँ योपालि चाहिँ सेलेक्सन गरेकोले चाहिँ अन्य स्कुलहरूको नानीहरू पनि कम्बाइन गरेर खेलिन्छ एज अ वेस्ट बेङ्गल भएर।
अच्छा, वेस्ट बेङ्गल स्टेटलाई चाहिँ रिप्रेजेन्टेटिभ गर्ने।
रिप्रेजेन्ट गर्ने। हजुर।
अच्छा सर, तयारी चाहिँ कस्तो हुँदैछ अब यो तयारी, अब जुन चाहिँ हुन्छ टुर्नामेन्ट है नेसनल लेभलको, यसको तयारी कस्तो हुन्छ एज ए कोच?
अब खासै एज अ कोच चाहिँ वेस्ट बेङ्गलको म भन्न सकिँदैन, किनभने त्यसमा पनि म्यानेजर र कोचको सेलेक्सन हुन्छ। अब को जान्छ अब त्यो भन्न सकिँदैन। अब त्यो पनि हाम्रो सेलेक्सन कमिटीले कोच र म्यानेजर उनीहरूले नै छान्छ।
अच्छा, स्कुलमा चाहिँ तयारी चलि नै रहेको छ अहिले।
हजुर, स्कुलमा चाहिँ तयारी चलि नै रहेको छ। उनीहरू अब बाहिरको नानीहरू पनि अब हाम्रो स्कुलमा आएर उनीहरूले ट्रेनिङ गर्नुपर्छ।